यस वर्षको एसईईको नतिजा सार्वजनिक। 2,22,472 जना कक्षा 11 मा भर्ना हुन योग्य, 186 जनाको मात्रै 4 जिपिए। यो वर्ष मुलुकभर जम्मा 9.8% खेतमा मात्रै धान रोपाइँ सकियो। सुदूरपश्चिम प्रदेशमा 25% सकिँदा मधेसमा भने जम्मा 2.9% मात्रै। र शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र शेयर संख्यामा समेत गिरावट। धेरै कारोबार भएको नेपाल फाइनान्सको शेयर मूल्यमा नकारात्मक संकेत। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक भएको छ। कुल 4,64,785 विद्यार्थी सहभागी रहेको परीक्षामा जम्मा 186 जनाले मात्रै 4 जिपिए पाएका छन् भने 47.86%ले मात्रै 11 कक्षा पढ्न योग्य देखिएका छन्। 52.14% अर्थात् 2,42,092 जनाले भने एनजी अर्थात् फेल भएका छन्। सबैभन्दा धेरै एनजी भने गणित विषयमा आएको छ। गणितमा 1,77,985 जना विद्यार्थीको एनजी आएको हो।
बिहिबार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एसईईको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी कुल विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्, जसमध्ये 186 जनाको 4 जिपिए आएको छ भने 52.14% परीक्षार्थी अनुत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। नतिजा सार्वजनिकका क्रममा बोर्डका अध्यक्ष महाश्रम शर्माले 221 जना परीक्षार्थीको परीक्षा रद्द भएको बताउनुभयो। उहाँका अनुसार नियमिततर्फ 4,64,785 जना परीक्षार्थीमध्ये 2,42,092 जनाको एनजी आएको छ। बोर्डले यसपटक नयाँ लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गरेको हो। लेटर ग्रेडिङ पद्धति तेस्रो संशोधन अनुसार सैद्धान्तिकतर्फ 35% अङ्क नल्याउने विद्यार्थी फेल अर्थात् नन ग्रेडेड एनजी हुनेछन्, जसमा सैद्धान्तिक 75 पूर्णाङ्क विषयमा कम्तीमा 27 अङ्क र आन्तरिक मूल्याङ्कन 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गरेको हुनुपर्छ। अर्थात् जम्मा 100 पूर्णाङ्कमा कम्तीमा 37 अङ्क ल्याउनु पर्ने हुन्छ। त्योभन्दा कम अङ्क आउनेको हकमा एनजी आउनेछ। अध्यक्ष शर्माका अनुसार परीक्षामा सहभागी 4,64,765 विद्यार्थीमध्ये 2,22,472 जना कक्षा 11 मा भर्ना हुन योग्य भएका छन्।
चैत्र महिनाको 15 देखि 27 गतेसम्म लिएको जुन नतिजा छ, एसईईको चाहिँ परीक्षा छ, त्यसको नतिजा आज सार्वजनिक गरेका छौँ। यसरी नतिजा सार्वजनिक गर्दाखेरि विशेष गरी हामीले चाहिँ जम्मा 4,64,785 विद्यार्थी नियमिततर्फ थिए र त्यसमा मेल 2,33,270, फिमेल 2,31,503, यो चाहिँ र अदर जेन्डरमा 12 जना अदर जेन्डर्समा चाहिँ परेका थिए। र यसमध्ये चाहिँ खास गरी हामीले चाहिँ जिपिए विशेष गरी 1देखि 1.60देखि 2 ल्याउने 6 जना, 2देखि 2.40 ल्याउने 2,950 जना र 2.4देखि 2.80 ल्याउने 41,177 जना, 2.80देखि 3.20 ल्याउने 78,874 जना र 3.2देखि 3.60 ल्याउने 68,256 जना र 3.60देखि 4 ल्याउने 31,209 जना छ। त्यसैले त्यसबाहेक चाहिँ हामीले चाहिँ 2,42,313 एनजी परेको छ 4,64,785 मध्ये र अरू चाहिँ ग्रेडेड भएको छ। यति कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
बोर्डका अनुसार नन ग्रेडिङ एनजी हुने विद्यार्थीको संख्या 2,42,313 रहेको छ। तीमध्ये दुई विषयमा एनजी हुने विद्यार्थी संख्या 1,15,834 रहेको छ। यिनीहरू यही साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने अध्यक्ष शर्माले जानकारी दिनुभयो। उक्त परीक्षाको नतिजा एक महिनामा प्रकाशित हुने बोर्डले जनाएको छ। ग्रेड वृद्धि हुने विद्यार्थी भने यसै शैक्षिक सत्रमा कक्षा 11 मा पढ्न पाउनेछन्। त्यस्तै दुईभन्दा बढी विषयमा नन ग्रेडिङमा पर्ने 1,26,479 विद्यार्थीले भने आउँदो वार्षिक परीक्षामा सहभागी हुनुपर्नेछ।
माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ।
र यो 1,15,834 मध्ये 67,796 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन् र 48,038 विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन् र उनीहरूले अब हामीले 2081 साउन 18-19 गते नै मौका परीक्षा चाहिँ 18-19 गते हुने कुरा पनि हामीले चाहिँ यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु।
अध्यक्ष शर्माले दुई विषयमा एनजी आएको विद्यार्थीले एक महिनापछि हुने पूरक परीक्षामा सामेल हुन पाउने बताउनुभयो। अध्यक्ष शर्माका अनुसार कक्षा 10 को अन्तिम परीक्षा एसईईमा सबैभन्दा धेरै विद्यार्थीको गणितमा एनजी आएको छ। गणितमा एनजी आउने विद्यार्थीको सङ्ख्या 1,77,985 रहेको छ। यस्तै सबैभन्दा धेरै एनजी आउने दोस्रो विषय विज्ञान हो। विज्ञानमा 1,26,933 विद्यार्थीको एनजी आएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसैगरी अङ्ग्रेजीमा एनजी आउने विद्यार्थीको सङ्ख्या 1,01,383 रहेको छ। सामाजिकमा 73,877 विद्यार्थीको एनजी आएको छ। नेपालीमा एनजी आउने विद्यार्थीको सङ्ख्या 69,532 रहेको छ। अर्थशास्त्रमा एनजी आउने विद्यार्थीको सङ्ख्या 69,416 रहेको छ। ऐच्छिक गणितमा 20,352 विद्यार्थीको एनजी आएको छ।
सांसदहरूले विपदमा परेका नागरिकहरूको उद्धार र पुनर्स्थापनामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले मनसुनको सुरुवाती चरणमै देशका विभिन्न ठाउँमा धनजनको क्षति भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले विपदमा परेका पीडितहरूले राहत र क्षतिपूर्ति आजसम्म नपाएको भन्दै त्यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
विराटनगर अहिले जलमग्न छ। यति चाहिँ बाढीले गर्दाखेरि विराटनगर अहिले कुनै किसिमको आवत जावत गर्ने स्थिति छैन। सरकारले त्यसको चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, कसरी चाँडै उद्धार गर्ने, त्यो कुराको अहिले चाहिँ ध्यान दिइराखेको छैन। विराटनगर पुरै जलमग्न भएको कारणले सम्बन्धित निकायले कसरी सुन्ने र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईँलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरुन्त त्यहाँको उद्धार गर्नु पर्यो। खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन, यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर भएन, त्यहाँ गएर तुरुन्त उद्धार गर्ने, त्यहाँका चाहिँ बस्तीहरूलाई पानी डुबेका छन्, राहत पाएका छन्, डुबान भएका छन्, बस्तीहरू चाहिँ पुरै त्यहाँ मान्छे बस्ने स्थिति छैनन्, ती कुराको व्यवस्थापन सरकारले तुरुन्त गर्नु पर्यो।
सभामुख महोदय, गत वर्ष पनि त्यसै गरी ओखलढुङ्गामा 4 जना असाढ 4 गतेका दिन बाढीले मृत्युवरण गर्नु परेको थियो बिलन्दु भन्ने ठाउँमा। असाढ 7 गते ओखलढुङ्गामा रणबहादुर गुरुङ, शिवमाया गुरुङ, दिनेश गुरुङ, कीर्तिमा गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। झन्डै 23 घरधुरीहरू क्षति भएका थिए र 150 भन्दा घरधुरीहरू विस्थापित हुनु परेको थियो। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन। सभामुख महोदय, ती घरहरूलाई व्यवस्थापन गर्न र विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
अर्को गत वर्ष प्राकृतिक प्रकोपले कम्तीमा 50 जनाको मृत्यु भएको र सयौँ जनाको विस्थापित भएको थियो। यस वर्ष पनि मृत्यु र विस्थापितको क्रम जारी छन्। मन्त्रीहरू भने मिसन 84मा व्यस्त छन्। यो निकै दुःखद हो।
यता प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले सरकारले 11 देशका राजदूत फिर्ता गरेर नयाँ नियुक्ति गर्न गरेको निर्णय तत्काल सच्याउन, आर्थिक वर्षको अन्तिम असारमा मात्रै विकास निर्माणको काम गर्ने प्रवृत्तिको अन्त्य गर्न, किसानलाई मल, बिउ र सिंचाई लगायतको व्यवस्था गर्न, दुर्ग किसानहरूको भुक्तानी तत्काल उपलब्ध गराउन, स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न लगायतका माग गरेका छन्।
केही राजनैतिक दलहरूले सरकारले नियुक्ति गर्नुपर्ने यस्तो गम्भीर विषयलाई एनजिओमा मान्छे छनौटको विषय वस्तु जस्तो बनाएर सूचना र विज्ञापन निकालेर सार्वजनिक रूपमा राजदूत चयन गर्दैछन् दलहरूले विज्ञापन निकालेर। यसले नेपालको कूटनैतिक अस्मिता, मर्यादा र विश्वमा हाम्रो प्रतिष्ठामाथि आँच पुगेको छ। त्यसकारण सरकारले आफ्नो निर्णयलाई सच्याउनुपर्छ, फिर्ता लिनुपर्छ।
असारे विकासको चर्चा दिनहुँ चल्ने गर्छ। अहिले बजेट पास हुने र अर्को सालको एक वर्षपछिको असारमा फारेतुने गएर काम गर्ने र निर्माणका कामहरू निर्माण व्यवसायीले पैसा नपाएको गुनासो गर्दै हिँड्ने र विनियोजन भएको बजेट सम्बन्धित शीर्षकमा विनियोजन भएको बजेटको छिटोभन्दा छिटो राम्रो भए पनि नराम्रो भए पनि काम सम्पादन गरेर बिल फर्चुएट गर्नुपर्ने यो प्रणालीको अन्त गर्नको निम्ति सम्बन्धित मन्त्रालयको विशेष ध्यानाकर्षण गराउन चाहन्छु।
किसानको अवस्था एउटा रेगिस्तानको मृगको अवस्था भएको छ। जसरी मृगले मरुभूमिमा दौड्दा दौड्दै पानीको खोजमा मृत्युवरण गर्नु परेको छ, नेपालको किसानहरूको अवस्था त्यस्तै छ। मल पाए बिउ पाउँदैन, बिउ पाए मल पाउँदैन। यो दुइटै कुराहरू भए पनि सिँचाइको सुविधा हुँदैन, सिँचाइ भएको ठाउँमा मल र बिउ पाउँदैन। यो सबै कुराहरू भइसक्यो भने यसको बजारको व्यवस्थापन भएको छैन। र अघि नै पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नुभयो, एउटा किसानको गाई पालेर गाई पनि ऋण काटेर लिएर आएको गाई र भैँसीको दुध बिक्री गरेको त्यसको भुक्तानी भएको छैन।
वर्षौँदेखि एउटा माग उठिरहेको छ, तर सरकार फेरिन्छ, मन्त्रीज्यूहरू फेरिनुहुन्छ, समस्या जिउका त्युँ रहन्छ। यो के भएको? किसानको दुधको मूल्यको रकम किन नपाएको? आज 5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा खियाएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना बरव्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन? जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन?
आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्यकर्मीहरूमाथि हातपातहरू हुने घटना रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ। म यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्यकर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्।
यसका साथै सांसदहरूले बीआरआई र एमसीसी परियोजना बीचको अन्तर स्पष्ट पार्न, बालविवाह गर्ने गराउनेलाई कडा कारवाही गर्न लगायतका माग समेत गरेका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद ठाकुर गैरेले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा स्थानीय तहहरूले संविधान र कानूनको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गैरेले संविधानले दिएको अधिकार र पालना गर्नुपर्ने कानूनलाई स्थानीय तहहरूले कार्यान्वयन गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले स्थानीय तहहरूले असार 10 गतेभित्रै नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्ने कानूनी व्यवस्था भए पनि 43 स्थानीय तहमा बजेट पेश हुन नसक्नु राम्रो पक्ष नभएको बताउनु भएको छ। उहाँले कतिपय स्थानीय तहहरूमा कुर्सी तोडफोड गर्ने अराजकताको व्यवहार भएको भन्दै संघीयता कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको हो। उहाँले पुँजीगत खर्चमा भएको क्षमता, बजेटमा छनौटको प्राथमिकता र कार्यान्वयनको प्रक्रियामा परम्परागत नै भएको पनि जिकिर गर्नुभएको छ। यस्तै संघ, प्रदेश र स्थानीय तहहरूमा नीति निर्माण, बजेट निर्माणमा असंगति र अराजकता बढेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेटमा लामो छलफल गरी विगतको परम्परालाई निरन्तरता जस्तै गरी बजेट पारित भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो।
सभामुख महोदय, हामीले विगत वर्ष र यो वर्ष पनि स्वयं प्रतिनिधि सभामा धेरै दिन लगाएर नीति कार्यक्रम बजेटमा छलफल गऱ्यौँ, तर अन्तिममा हामीले केवल परम्परालाई, विगतको अभ्यासलाई दोष दिएर कमा फुलस्टप चेन्ज नगरिकन पारित गऱ्यौँ। प्रदेशमा अहिले बजेटमाथि कतिपय प्रदेशहरूमा छलफल चलिरहेको छ र प्रदेशहरूमा चलिरहेका छलफलहरू त्यहाँ प्रस्तुत भएका नीति कार्यक्रम र बजेटहरूको अवस्थालाई हेर्ने हो भने अत्यन्त विडम्बनापूर्ण परिस्थिति हामी देख्न सक्छौँ। स्थानीय तहहरूले 10 गतेभित्र, असार 10 गतेभित्र बजेट पेश गर्नुपर्ने कानुनी संवैधानिक व्यवस्था छ, तर नेपालका 42-43वटा स्थानीय तहहरूमा बजेट पेश हुन सकेनन्। कतिपय स्थानीय तहहरूमा कुर्ची तोडफोड गर्ने जस्ता अराजकताका व्यवहारहरू देखिए। विगतमा हामीले पुँजीगत खर्चमा भएको क्षमता, बजेटको छनौटको प्राथमिकता र त्यसको कार्यान्वयनको प्रक्रियामा हामीले जे देखिरहेका छौँ, केन्द्र, प्रदेश र स्थानीय तहमा जुन प्रकारको कानुनको संविधानको पालनामा, कार्यान्वयन गर्ने क्षमतामा, सङ्घीय शासन प्रणालीको आचरण व्यवहार र त्यसको मूल्य मान्यतामा र हाम्रो चाहिँ आफ्नो देशको हित र जनताको हितको पक्षमा जनताको सेवा गर्ने क्षेत्रमा जुन प्रकारका असङ्गतिहरू देखा परेका छन्, त्यसको समाधानका लागि हामीले एकपटक नयाँ ढङ्गले बहस गर्नुपर्ने आवश्यकता देखा परेको आवश्यकता भएको मैले महसुस गरेको छु र त्यसको लागि म ध्यान आकर्षण गर्न चाहन्छु।
उहाँले केन्द्र, प्रदेश र स्थानीय तहहरूले कानून संविधानको पालना कार्यान्वयन गर्ने क्षमतामा र संघीय प्रणालीको आचरण व्यवहार मूल्य मान्यतामा र देश र जनताको हितको पक्षमा जुन प्रकारका असंगति देखा परेको छ त्यसको समाधानका लागि सरकारले एकपटक नयाँ ढंगको बहसको आवश्यकता रहेको पनि उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभाले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081लाई पारित गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी राखेको प्रस्ताव सभामुख देवराज घिमिरेले सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक असार 14 गते शुक्रबार अर्थात् भोलि बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। यो वर्ष मनसुन सक्रिय नभएका कारण मुलुकभरमा अहिलेसम्म 9.8% मात्र धान रोपाइँ भएको छ। यो गत वर्षको भन्दा 1.05%ले धेरै हो। धान रोपाइँ भएको मध्य असार 12 गतेसम्म सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै 25% रोपाइँ भएको छ भने मध्य प्रदेशमा सबैभन्दा कम 2.9% मात्रै धान रोपाइँ भएको छ।
सरकारी तथ्याङ्क अनुसार असार 12 सम्ममा देशभर 1,36,411.5 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ। यो धान रोपाई हुने कुल क्षेत्रफलमध्ये 9.8% मात्र हो। गत वर्ष यो बेला 8.75% धान रोपाई भएको थियो। बिहिबार 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मूल समारोह समितिले असार 15 गते राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने बारे आयोजना गरेको पत्रकार सम्मेलनमा कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले असार 12 सम्ममा धान रोपाई हुने कुल क्षेत्रफल जग्गामध्ये 9.8%मा मात्र रोपाई भएको जानकारी गराउनुभयो। उहाँका अनुसार 13,98,836.73 हेक्टर धान रोपाई हुने खेतमध्ये यो वर्ष देशभरमा 1,36,411.5 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपाई सकिएको छ, जसमा सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 25% रोपाई भएको छ। यस्तै कर्णाली प्रदेशमा 23.8, बागमती प्रदेशमा 18.3, लुम्बिनी प्रदेशमा 8.8, गण्डकी प्रदेशमा 8.3 र कोशी प्रदेशमा 5.6% मात्रै धान रोपाई भएको छ। मध्य प्रदेशमा भने सबैभन्दा कम 2.9% मात्रै धान रोपाई भएको छ।
लुम्बिनी प्रदेशमा चाहिँ अहिले 8.8 चाहिँ प्रतिशत चाहिँ रोपाइँ भएको छ भनेदेखि गत वर्ष अलिकति बढी 10.9% चाहिँ रोपाइँ भएको थियो। सुदूरपश्चिम प्रदेशमा यतिखेर चाहिँ 25% रोपाइँ भइसकेको छ भनेदेखि गत वर्ष 22.6% मात्रै थियो यतिखेर। यसरी हेर्दाखेरि देशको चाहिँ अवस्थालाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ एकमुष्ट चाहिँ लिएर औसतमा हेर्दाखेरि चाहिँ कुल अहिले चाहिँ 9.8% चाहिँ रोपाइँ भएको छ आजको दिनसम्म भनेदेखि गत वर्ष 10 गते अस्ति 10 गतेसम्मको चाहिँ आँकडा चाहिँ के थियो भन्दाखेरि 8.7% चाहिँ थियो। त्यसो हुँदाखेरि अहिले अलिकति मात्रै थोरैले चाहिँ यो वर्ष चाहिँ धान रोपाइँको चाहिँ रफ्तार अलिकति छिटो चाहिँ अगाडि बढेको चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ। कतै अगाडि छ, कतै पछाडि छ। अब यो मौसम र चाहिँ सिँचाइको चाहिँ उपलब्धतासँग चाहिँ प्रत्यक्ष सम्बन्धित छ, यहाँहरूले बुझ्नु भएको छ।
नेपालमा धान रोपाई हुने कुल क्षेत्रफल सबैभन्दा धेरै कोशी प्रदेशमा रहेको छ। कोशीमा 2,76,386.73 हेक्टरमा धान खेती हुने गरेको छ। यस्तै बागमती प्रदेशमा सबैभन्दा कम 1,12,273 हेक्टरमा मात्रै धान खेती हुने गरेको छ। पत्रकार सम्मेलनमा विभागका महानिर्देशक घिमिरेले जलवायु परिवर्तनको कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलित प्रविधिहरूको अनुसन्धान र विकास एवं उपलब्ध प्रविधिहरूको प्रचार गरी तिनको अवलम्बन गर्न कृषकलाई सचेत गराई धान उत्पादन र उत्पादकत्व बढाउनु पर्ने सन्देशसहित यो वर्ष धान दिवस मनाउने तयारी भएको पनि जानकारी गराउनु भएको छ। उहाँले 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 को अवसरमा असार 15 गते चितवनको बछौलीमा प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउने योजना रहेको जानकारी गराउनुभयो।
काठमाडौँमा मात्रै चाहिँ सन्देश प्रवाह गर्नुभन्दा देशका अरू ठाउँमा पनि चाहिँ सन्देश प्रवाह होस्, यहाँ त हामीले पटक पटक गरिरहेकै छौँ भन्ने एउटा कुरा हो। अर्को कुरो चाहिँ अब यो धान बालीमा अलिकति ठुलो फोकस एउटा चाहिँ पकेट, ब्लक, जोन, सुपर जोनको माध्यमबाट चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरे हुनाले धानमा चाहिँ त्यहाँ धेरै यो खास गरेर चाहिँ मेकानाइजेसनको काम, धान औजारले चाहिँ अर्थात् चाहिँ मेसिनले धान रोप्ने काम चाहिँ चितवनमा सबैभन्दा बढी भएको र चाहिँ त्यहाँबाट चाहिँ त्यो मेसिनबाट चाहिँ धान रोप्ने कुरालाई अर्थात् चाहिँ मेकानाइजेसनको कुरालाई अगाडि एउटा चाहिँ सन्देश दिने तरिकाले पनि त्यहाँ चाहिँ गर्न खोजिएको हो।
सरकारले 2061 सालदेखि हरेक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउँदै आएको छ। यो वर्ष पनि जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नारासहित विभिन्न कार्यक्रम गरी धान दिवस मनाउन लागेको हो।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापाले समितिले बोलाएको बैठकमा मन्त्री र सांसदहरू उपस्थित हुन नसक्दा कानून निर्माणमा ढिलाइ भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार बसेको समितिको बैठकमा बोल्दै उहाँले विद्यालय शिक्षा विधेयक र नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसद र मन्त्रीलाई बैठकमा उपस्थित हुन आग्रह गरे पनि समय छैन भन्दै टार्ने गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले बैठक बोलाइसकेपछि समय छैन भनेर एक घण्टामै उठेर हिँड्दा समितिको बैठक बस्नका लागि कोरम नपुग्ने र त्यसले कानून निर्माण गर्न समय लाग्ने गरेको बताउनु भएको छ। उहाँले समय सँगसँगै समितिमा आएका विधेयकहरूको छलफलका लागि प्राथमिकता दिन सांसदहरूसँग आग्रह पनि गर्नुभएको छ। उहाँले मन्त्रालयले समितिलाई पत्राचार गरेर यसमा गर, यसलाई नगर भन्ने आदेश दिने ठाउँ नभएको भन्दै मन्त्री सम्बन्धित समितिमा समितिले बोलाएको समयमा उपस्थित हुनै पर्ने समेत स्पष्ट पार्नु भएको छ।
बैठक जाने गर्ने, बैठक 2-1 घन्टामा जाने, फुर्सद छैन भनेर हिँड्ने र कहिले बैठक गरेर कोरुम नपुग्ने, कहिले मन्त्रीको फुर्सद नहुने गरेर कानुनहरू नबन्नका कारणहरू यिनै रहेछन्। केही मान्यजीहरूका हाम्रा पनि गल्ती छ, किन भन्दा बैठक बोलायो कोरुम नपुग्ने, हैन, 1 घन्टा कुर्न पर्ने अवस्थाको सिर्जना कसले गर्यो त? कसले गर्यो त भन्दा 7:30 बजेको सट्टा 10 मिनट पछाडि हाम्रो जाने सबै साथीहरू आएको भए त बैठक अहिलेसम्म चल्थ्यो सुचारू। त्यसैले यसलाई एउटा ट्यामलाई पनि ध्यान दिनु पर्यो र प्राथमिकतालाई पनि ध्यान दिनु पर्यो है।
उहाँले विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा विधेयकलाई संसदमा पेश नगरेसम्म मन्त्रीको प्रस्ताव आए पनि आफू नजाने प्रतिबद्धता समेत जनाउनुभयो। साताको अन्तिम दिन शेयर बजारमा 8.24 अङ्कको गिरावट आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 8.24 अङ्कले घटेर 2051.92 अङ्कमा झरेको हो। यस दिन वाणिज्य बैंक, म्युचुअल फन्ड र अन्य बाहेकका समूहले समग्र परिसूचक घटेको हो। सबैभन्दा धेरै वित्त समूहको परिसूचक 2.23% ले घटेको छ। त्यस्तै उत्पादनमूलक र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकम र कारोबार सेयर संख्या पनि घटेको छ। दिनभर कुल 333 कम्पनीको 89,01,000 किता सेयर 3 अर्ब 71 करोड 59 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। बुधबार 87,27,000 किता सेयर 4 अर्ब 5 करोड 80 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमका आधारमा आज पनि नेपाल फाइनान्स नै अग्रस्थानमा छ। कम्पनीको कुल 22 करोड 76 लाख 41 हजार रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै दोस्रोमा हिमालयन पुनर्बिमा लिमिटेडको पनि 21 करोड 41 लाख 40 हजार रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यता कारोबार रकमको आधारमा अग्रस्थानमा रहेको नेपाल फाइनान्सका सेयर लगानीकर्ताहरूले भने 10%ले गुमाएका छन्। त्रिशुली जलविद्युत कम्पनी लिमिटेडको सेयर लगानीकर्ताहरूले भने सबैभन्दा धेरै 7.09%ले कमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यस वर्षको एसईईको नतिजा सार्वजनिक। 2,22,472 जना कक्षा 11मा भर्ना हुन योग्य, 186 जनाको मात्रै 4 जिपिए। यो वर्ष मुलुकभर जम्मा 9.8% खेतमा मात्रै धान रोपाइँ सकियो। सुदूरपश्चिम प्रदेशमा 25% सकिँदा मधेसमा भने जम्मा 2.9% मात्रै। र सेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र सेयर संख्यामा समेत गिरावट। धेरै कारोबार भएको नेपाल फाइनान्सको सेयर मूल्यमा नकारात्मक संकेत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।